नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै।
नमस्कार, म धन बहादुर जागरी। तपाईँ हेर्दै हुनुहुन्छ प्रदेशी_रैवार फेसबुक पेज र जागरी धन ओफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम नौडाँडा पारीको बसाई। आजको यस बसाइमा बझाङ जिल्ला बित्थरचिर गाउँपालिका 2 कुसिनाबाट भरत बोहराजीले एउटा गजल पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ, मलाई चिन्ने नचिन्ने सम्पूर्ण फेसबुक साथीहरूमा मेरो नमस्कार अनि धेरै धेरै सम्झना भनेर पनि लेख्नु भएको छ। सुनौ उहाँको गजल कस्तो छ। आफ्नैहरूले दाउ छोपेका रहेछन्, आफ्नैहरूले दाउ छोपेका रहेछन्, हतियार समय बाटो रोकेका रहेछन्, हतियार समय बाटो रोकेका रहेछन्। लाग्थ्यो कसरी आए काँडा जीवनको बाटोमा, लाग्थ्यो कसरी आए काँडा जीवनको बाटोमा, खुट्टा टेक भन्नेले काँडा रोपेको रहेछन्, खुट्टा टेक भन्नेले काँडा रोपेका रहेछन्, हतियार समय बाटो रोकेका रहेछन्, आफ्नै भन्नेहरूले दाउ छोपेका रहेछन्। दुखी रह्यो मुटु असर भेटिएन, दुखी रह्यो मुटु असर भेटिएन, दुख्ने मुटुको कतै डाक्टर भेटिएन, दुख्ने मुटुको कतै डाक्टर भेटिएन। सारा सर्वस्व सकियो खुसी किन्दा किन्दै, सारा सर्वस्व सकियो खुसी किन्दा किन्दै, मर्छु भने सित्तैमा जहर भेटिएन, मर्छु भने सित्तैमा जहर भेटिएन। दुख्ने मुटुको कतै डाक्टर भेटिएन, दुख्ने मुटुको कतै डाक्टर भेटिएन, दुखी रह्यो मुटु कतै असर भेटिएन, दुखी रह्यो मुटु कतै असर भेटिएन। आफ्नैहरूले दाउ छोपेका रहेछन्, आफ्नैहरूले दाउ छोपेका रहेछन्, हतियार समय बाटो रोकेका रहेछन्, हतियार समय बाटो रोकेका रहेछन् भनेर भरत बोहराजीले एकदमै मिठो रचना पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि गजल गीत हाम्रो पश्चिमतिरका भाकामा गाइने गीतहरू लगायत मुक्तक विभिन्न किसिमका साहित्यिक रचना छन् भने यो पोस्टको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अथवा प्रत्यक्ष इनबक्समा जोडिनुहोला। अहिलेलाई भने भरत बोहराजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।